आज चाहिँ नि 2080 साल साउन महिनाको 10 गते बिहान पनि हाम्रो चाहिँ नि श्रमदानमा चाहिँ हामीले काम गऱ्यौँ। बिरुवा रोप्न आउनुहुने सबैजनालाई हार्दिक धन्यवाद छ। यहाँ भोजपुरबाट पनि आउनु भएको छ कोही होइन, आफन्त भेट्न आउनु भएको होला, त्यतिखेर यता आउनु भएको छ, उहाँलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। अब यो बिरुवा किन रोप्नुपर्छ भन्ने बारेमा त मैले व्यापक रूपमा भनिसकेकै छु, सबैलाई थाहा भएकै कुरा हो। तर थाहा भएर पनि हामी काम गर्दैनौँ, त्यसले गर्दाखेरि चाहिँ देशपछि परेको होइन। थाहा त छ, सबैलाई थाहा छ, ए मलाई थाहा छ थाहा छ नभन् नसुना भन्छ होइन सबैले अहिले भन्ने भने, तर त्यो थाहा पाए अनुसार खोइ त गरेको होइन। त्यसले गर्दाखेरि थाहा पाए अनुसार काम गर्नुपर्छ भनेर। र यहाँ तपाईँहरू जे जति आउनु भएको छ होइन, यो हाम्रो प्रत्येक दिन बिहान बेलुका भइरहने कुरा हो। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले यो श्रमदान किन गर्नुपर्ने भन्ने बारेमा अलिकति भन्न चाहेँ मैले फेरि आज पनि, किनभने समाजमा पटमूर्खहरू पनि छन्, त्यसले गर्दा अब यो श्रमदान भन्ने कुरा हर्क साम्पाङको लागि अथवा कोही एउटा व्यक्तिको लागि होइन। यो चिज भनेको चाहिँ हाम्रो देशलाई एउटा काम गर्ने संस्कारतिर डोर्याउने एउटा चाहिँ नि होइन, त्यो परिवर्तन र त्यो क्रान्तिको लागि हो। अघि भर्खर हाम्रो कुरा आउँदै थियो, युवाहरू खोइ, अब युवाहरू काम गर्न चाहँदैन होइन, गफ गरेर खान खोज्छ। गफ गरेर खाने मान्छेलाई दलाल भन्छ होइन। कुरा गरेको प्या भनेको भरमा पैसा है बिट्टाको बिट्टा कमाउनु अरे। जसले कुरा गरेर खान्छ त्यो मान्छे दलाल हो है। त्यसले गर्दाखेरि काम नगरी कुरा मात्रै गरेर खाने बन्नु हुँदैन देशको युवा। अनि आज दलाली गर्ने युवा भोलि गुन्डागर्दी गरेर हिँड्छ होइन। सुन्नु है राम्रो, सुन्नु है यहाँ राम्रो है। आज दलाली गर्ने युवा भोलि गुन्डागर्दी गरेर हिँड्छ, पर्सि ऊ चाहिँ नि तपाईँको लुटेरा बन्छ है, निकोर्सी हत्यारा बन्छ। अनि देशको जनशक्तिको रूपमा हेरिनुपर्ने युवै तपाईँको चाहिँ नि गफ गरेर खान चाहन्छ भने ऊ अब कसरी चाहिँ कता जाँदैछ भन्ने कुरा थाहा हुन्छ है। उम्रिँदै थाहा हुन्छ नि त होइन, के सिस्नुको बिरुवा होइन, चाहिँ नि के को बिरुवा, हामी त बिरुवा थुप्रै रोप्ने मान्छे चिन्छौँ नि त बिरुवा होइन, बनमाराको बिरुवा है, सिसौको बिरुवा, सालको बिरुवा भन्ने जस्तो हो। अब बिरुवै हाम्रो कस्तो हुँदैछ त भन्दाखेरि गफ गरेर खाने होइन, सुकिलो मुकिलो हुने होइन, सुकिलो मुकिलो एकदम चाटाचिटिक भएर हिँड्नुपर्ने है, अनि गफै मात्रै गरेर खाने। त्यो गफ गरेर खाने उसलाई चाहिँ के भन्छ अरे दलाली। के भन्छ? दलाली। आज दलाली गर्ने मान्छे भोलि गुन्डागर्दी गर्छ होइन, पर्सि लुटपाटमा जान्छ होइन, निगोर्सी तपाईँको चाहिँ हत्यारा पनि बन्छ। अनि हाम्रो युवा चाहिँ त्यता नलागोस् भन्न खातिर हामीले श्रमदानको अभियान चलाइरहेको हो भनेर पनि बुझ्नुपर्छ, भनेर पनि बुझ्नु पर्यो होइन। काम गर्दा सानो भइँदैन, काम भन्ने कुरा होइन घुम्ने कुर्सीमा बस्ने मान्छेले मात्रै काम गर्छ भन्ने होइन, कि यसरी धुस्रे खुस्रे पनि हामी काम गर्न सक्छौँ भन्ने कुराको सन्देश पनि हामीले दिइरहेका छौँ। त्यसले गर्दाखेरि यो श्रमदानलाई यता त्यता भनेर चाहिँ गिज्याउने खिसी गर्ने मान्छेहरूले त्यो कुरा बुझिरहेको होइन। जसले खिसी टिउरी गरेको छ त्यो मान्छे पक्कै कि त दलाल हो कि त गुन्डा हो। त्यो मैले भने नि त, दलालबाट सुरु हुन्छ, दलाल, गुन्डा, लुटेरा र हत्यारा। अब कुन लेभलको मान्छे हो त्यो चिज होइन है। भ्रष्टाचार गरेर माथिबाट ल्याओस् अनि कमिसन बाँडेर मलाई खानु दियोस् भन्ने किसिमले युवा पनि बस्नु भएन। भयो त? भएन है। यो देशको युवा भनेको त यो माटोलाई पसिनाले सिन्चित गरेर होइन, यस्ता चाहिँ उजाड तपाईँको चाहिँ भूमिलाई है तपाईँको चाहिँ हराभरा बनाउनको लागि चाहिँ चाहिने जनशक्ति हो। यतातिर युवा लाग्नुपर्छ। युवालाई म त्यो भन्न चाहन्छु। अब यहाँनिर थुप्रै थुप्रै कुराहरू अरू पनि छन्, मैले अलिकति भन्नुपर्ने। अब यो धर्म धर्म भन्ने कुरा आएको छ होइन, एक हप्ता जति भयो धर्मको गीत आएको। अनि हिजो यसो हेर्दै गएको त तपाईँको चाहिँ जुन मन्दिर अगाडि चर्च बनेको त्यो अब मैले बना भनेर बनाएको पनि होइन होइन। सबै कुरा कहाँ के भन्दैछन् भने मैले अब म चाहिँ तपाईँको दिनमा आउने सूर्यले त तपाईँको पृथ्वीलाई सबै ठाउँमा देख्दैन र एकतिर अँध्यारो छ यतिखेर होइन है, एकतिर त अँध्यारो छ नि त कहीँ कतै त संसारमा पृथ्वीमा भने म त सबै कुरा देख्दिनँ।
उहाँहरूले पहिल्यै देखाइदिँदा पनि हुन्थ्यो त होइन, त्यो छलफल गर्थ्यौँ होला त्यतिखेर। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि त्यहाँको फेरि त्यो मन्दिरको सञ्चालक समितिलाई चाहिँ समस्या रहेनछ होइन, बाहिरबाट चाहिँ नि अब यसो चाहिँ नि होइन पार्टी अब के गर्ने त विषयवस्तु, राजनीति भनेको चाहिँ साह्रै फोहोरी हो क्या खासमा चाहिँ है, जसले चाहिँ जेलाई पनि विषयवस्तु बनाउँछ तर धर्मलाई चाहिँ विषयवस्तु बनाउँदैन। म सम्पूर्ण हिन्दू धर्म मान्नेहरूलाई अत्यन्त धेरै सम्मान गर्छु है, आदर गर्छु, तर त्यो धर्मको नाममा राजनीति गर्न आउने मान्छेहरू छ नि होइन, जसले चाहिँ मलाई चाहिँ नि घरि पास्टर बनाइदिएको छ, घरि गुम्बाको चाहिँ के अरे लामा बनाइदिएको छ, घरि मस्जिदको मौलाना कि के अरे बनाइदिएको छ है, मौलाना बनाइदिएको छ, घरि चाहिँ नि के जति बनाइदिएको छ है।
झुन्डाको।
त्यो साथीहरू भनेको चाहिँ सबै के रहेछ भन्दाखेरि बुझ्दै जाँदा त है, बुझ्दै जाँदा त पार्टीका झोलै साथीहरू रहेछन् क्या। फेरि अलिक हाँसु क्या हो, हेर न अब है, त्यो दाइ हाँसेको है। अब केही दोकान चलेन, सबै दोकानहरूको सम्पर्क बन्द गरिदियो है, कुन चाहिँ के चाहिँ गरौँ भनेको त त्यताबाट आइरहेको रहेछ। त्यसले गर्दाखेरि त्यहाँ सबै मान्छेहरू मिलेर बस्नु भएको रहेछ। मैले हिजो थाहा पाएँ, त्यो मैले इन्टरभ्यू अघि राति पनि हेरेँ होइन, अहिले आउने बेला पनि मैले देखिरहेको थिएँ। अनि त्यहाँनिर सबैलाई समस्या छैन होइन, र जे जति चाहिँ नि ऊहरू छ भने त्यो चाहिँ अदालतले गर्ने विषयमा मैले चासो लिनु पनि हुँदैन, किनभने यो देशको न्यायाधीश होइन क्या म। त्यसले गर्दाखेरि त्यो पनि बुझ्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र यो गाली गलौज गर्ने के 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 गर्ने सिलसिला बन्द गर्नुहोस्, म त्यो पनि भन्न चाहन्छु। र ती व्यक्तिहरूलाई चाहिँ यदि होइन साँच्चै नै तपाईँहरू काम गर्नुहुन्छ भने तपाईँहरू धरान आउनु पर्दैन, धरान आए त राम्रो हुन्छ अझै, धरान नआए पनि तपाईँहरूको गाउँठाउँमा होइन यस्तै भइराखेको होला, कहीँ कतै बनमाराले बनाइ खायो के जतिले मन खायो भइराखेको होला। त्यसले गर्दा त्यो बनमारालाई तलाएर त्यहाँ पनि फलफुलको बिरुवा, यो ठुलो रुखको प्रजातिको बिरुवा बनाउनु। अब यहाँ पछि हेर्नुहोस् यहाँ होइन, मेरो कार्यकालमा मैले के गरेँ भन्ने कुरा म त थुप्रो कामहरू गरिरहेको छु है। अब योजनाकै कुरा गर्दा पनि अहिलेसम्मकै सबभन्दा धेरै योजना कामहरू हामीले गरेका छौँ यो एक वर्षमा मात्रै पनि। अब ती सबै कुराहरूको म केही पनि गन्ती गर्दिनँ। म दुईवटा कुरा जहिले पनि म के अरे सम्झिरहन्छु र भनिरहन्छु। एउटा कुरा मैले निस्वार्थ भावले देशलाई सम्झेर काम गर्नका लागि मान्छेलाई प्रेरित गरेँ। हजारौँ लाखौँ, मलाई लाग्छ 5 वर्षभित्रमा करोडौँ मान्छेले श्रमदान गर्नुहुन्छ। करोडौँ मान्छेलाई मैले देशको लागि काम गर्न लगाएँ, श्रमदान चलाएँ। र अर्को कुरा मैले सम्झिने भनेको बिरुवा रोप्नु। यो दुईवटा कुराको मात्रै म कुरा गर्छु, किनभने यो बिरुवा रोप्नु भनेको चाहिँ यो चाहिँ चान्चुने कुरा हो है, यो चान्चुने कुरा होइन। यो धरानकै मात्रै लागि हामी बिरुवा रोपेको छौँ। यो चाहिँ तपाईँको पृथ्वी जोगाउने एउटा अभियान चलाएको छ। यो दुईवटा कुराको म सधैँ जिकर गरिरहन्छु, चर्चा गरिरहन्छु होइन। अब आफूले आफूलाई म पाइ भयो पनि भन्नुहुन्छ, ठिक छ, त्यो पनि म स्वीकार्छु। मैले गरेको दुईवटा कुराको स्मरण हुनेछ, एउटा श्रमदान, अर्को वृक्षरोपण। र त्यसमा हरेक दिन, हरेक घडी होइन, हरेक समय मलाई हरेक साता सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र यो आउँदो श्रमबार अत्यन्तै धेरै, अत्यन्तै धेरै तपाईँको चाहिँ हाम्रो सहभागिता रहनुपर्दछ। र यसपालि चाहिँ नि हामीले व्यापक रूपमा अस्तितिरको भन्दा पनि व्यापक रूपमा हाम्रो सहभागिताका साथ वृक्ष रोप्नेछौँ। लगभग 1 लाख बिरुवा रोप्नुपर्छ भन्ने लाग्छ मलाई एकै दिनमा। अब कति सकिन्छ, अब गफै मात्रै पनि फेरि धेरै गऱ्यो पनि भन्नु अब हुन्छ, त्यो चाहिँ अब भविष्य के हो होइन, त्यो अहिले नै हामीले फेरि त्यसको वाणी गर्नु मिल्दैन। र सबैजनालाई हार्दिक धन्यवाद छ। तपाईँहरूलाई के अरे कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेको एकदम।
ल धन्यवाद,
यो शनिबार 1 लाख रोप्नुपर्छ है, अब तयारी हुनुपर्छ है।
ल जाउँ है।